भविष्यवक्ताहरूको प्रोत्साहनद्वारा परमप्रभुको भवन बनाउने काम फेरि सुरु भयो। पद 1। तब भविष्यवक्ताहरूले अर्थात् भविष्यवक्ता हाग्गै र इद्दोका छोरा जकर्याहले यहूदा र यरूशलेममा भएका यहूदीहरूलाई इस्राएलका परमेश्वरको नाममा जो तिनीहरूमाथि हुनुहुन्थ्यो भविष्यवाणी गरे। 2। तब शाल्तीएलका छोरा जरुब्बाबेल र योजादाका छोरा येशूआ उठे र उनीहरूले परमप्रभुको भवन बनाउन सुरु गरे जो यरूशलेममा छ, अनि उनीहरूसँग उनीहरूलाई सहायता गर्ने परमेश्वरका भविष्यवक्ताहरू थिए। 3। त्यही समयमा नदीवारीका राज्यपाल तत्नै, सतरबोज्नै र तिनीहरूका साथीहरू उनीहरू कहाँ आए र उनीहरूलाई भने, कसले तिमीहरूलाई यो भवन निर्माण गर्ने र यो पर्खाल खडा गर्ने आदेश दियो? 4। तब त्यस प्रश्न मुताबिक हामीले यो भवन बनाउने मानिसहरूका नाम के के थिए सो तिनीहरूलाई बतायौं। 5। तर उनीहरूका परमेश्वरको दृष्टि यहूदीहरूका बुढा प्रधानहरूमाथि थियो, यसैले त्यो कुरा दारा कहाँ नपुगुन्जेल तिनीहरूले उनीहरूलाई रोक्का लाउन सकेनन्। अनि तब यिनीहरूले त्यस कुराको भविष्य विषयमा पत्रद्वारा जवाफ फिर्ता पाए। 6। नदीवारीका राज्यपाल तत्नै र सतर बोज्नै र नदीको यतापट्टि भएका तिनका सङ्गी अफसर्कीहरूले राजा दारालाई पठाएको पत्रको नक्कल यो हो। 7। तिनीहरूले उनलाई एउटा पत्र पठाए जसमा यसरी लेखिएको थियो, राजा दारालाई नित्य शान्ति रहोस्। 8। राजालाई यो थाहा होस् कि यहूदियाको प्रान्तमा हामी महान परमेश्वरको त्यस भवनमा गयौं जसको बनाउने काम ठूलो ठूलो ढुङ्गाहरूले भइरहेछ र पर्खालहरूमा काठहरू लगाइरहेछन्, अनि यो काम छिटो छिटो भइरहेछ अनि तिनीहरूको हातमा सफल पनि हुँदैछ। 9। तब हामीले ती बुढा प्रधानहरूलाई सोध्यौं र तिनीहरूलाई यसो भन्यौं, कसले तिमीहरूलाई यो भवन निर्माण गर्ने र यी पर्खालहरू खडा गर्ने आदेश दियो? 10। तपाईलाई जानकारी दिनलाई तिनीहरूका अगुवाहरू को को रहेछन् सो मानिसहरूका नाम लेख्न सकौ भनी हामीले तिनीहरूलाई तिनीहरूका नामहरू पनि सोध्यौं। 11। अनि तिनीहरूले यसो भन्दै हामीलाई जवाफ दिए, हामी स्वर्ग र पृथ्वीका परमेश्वरका सेवकहरू हौं अनि हामी यो भवन निर्माण गर्दछौं जो यी धेरै वर्ष अघि बनिएको थियो, जसलाई इस्राएलका एक महान राजाले निर्माण गरेर त्यसलाई खडा गरेका थिए। 12। तर हाम्रा पिता पुर्खाहरूले स्वर्गका परमेश्वरलाई क्रोधित तुल्याएपछि उहाँले तिनीहरूलाई बाबेलका कल्दी राजा नबूकदनेस्सरको हातमा सुम्पिदिनुभयो, जसले यो भवन ध्वंस पारे र मानिसहरूलाई चाहिँ कैद गरेर बाबेलमा लगे। 13। तब बाबेलका राजा कोरेसको पहिलो वर्षमा यिनै राजा कोरेसले परमेश्वरको यो भवन निर्माण गर्ने हुकुम दिए। 14। अनि परमेश्वरको भवनका सुन र चाँदीका जुन भाँडा बर्तनहरू नबूकदनेस्सरले यरूशलेममा भएको मन्दिरबाट निकालेर लगेका थिए र तिनलाई बाबेलको मन्दिरमा पुर्याएका थिए, ती भाँडा बर्तनहरू पनि कोरेस राजाले बाबेलको मन्दिरबाट निकाले र तिनलाई एकजनाको हातमा सुम्पिदिए जसको नाम सेसबसेर थियो, जसलाई उनले राजपाल तुल्याएका थिए। 15। अनि उनले उसलाई भने, यी भाँडा बर्तनहरू लिएर जाऊ, तिनलाई त्यस मन्दिरमा राखिदेऊ जो यरूशलेममा छ, अनि परमेश्वरको भवन त्यसकै ठाउँमा बनियो। 16। तब यी सेसबसर आए र परमेश्वरको भवनको जग बसाले जो यरूशलेममा छ, अनि त्यस समयदेखि अहिलेसम्म नै यो बनिँदैछ र अझै सकिएको छैन। 17। यसकारण अब राजालाई असल लाग्यो भने यरूशलेममा परमेश्वरको यो भवन निर्माण गर्ने हुकुम राजा कोरेसद्वारा दिएको थियो कि थिएन भनेर राजाको भण्डार गृहमा खोज तलास गरियोस् जो बाबेलमा छ, अनि यस कुराको विषयमा राजाले आफ्नो इच्छा हामी कहाँ पठाउन्।